मेरो उम्मेदवारी रहने छैन। श्रद्धेय सभाध्यक्षज्यू, यस संस्थाका संस्थापक अध्यक्ष मेरा अनन्य मित्र कृष्ण तिमिल्सिनाज्यू, वर्तमान उपाध्यक्ष त्रय र आगामी अध्यक्ष पदका प्रत्याशी मित्रहरू, यो मिडल्यान्ड आफैमा एउटा उर्वर र जोशपूर्ण भूमि भएकोले यस भूमिमा क्रियाशील सङ्घ संस्थाका विभिन्न अभियन्ता मित्रहरू, खास गरिकन मिडिया कर्मी साथीहरू जो लन्डनदेखि नै थुप्रो सङ्ख्यामा यहाँ उपस्थित हुनुहुन्छ, म सबै उपस्थित अग्रज मान्यवरहरूप्रति गैरआवासीय नेपाली संघ केन्द्रीय कार्य समितिको तर्फबाट र म व्यक्तिगत रूपमा पनि यहाँहरू सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहे। आज यस्तो एउटा पवित्र दिन हो जसले भूकम्पले च्यातिएका किताबहरू, भाँचिएका पेन्सिलहरू जोड्ने जमर्को गर्दैछ। यस अभियानमा आफ्नो पवित्र मन लिएर यस हलमा उपस्थित हुनुहुन्छ। यहाँहरूको प्रत्येक पेनी पेनी यस विद्यालयका ती खुल्ला आकाशमुनि अध्ययनरत बालबालिकाहरूको सुन्दर भविष्यको खातिर खर्च हुने कुरामा यस अभियानका मित्रहरू सचेत हुनुहुन्छ। हामी सबैको साथ र सहयोग रहन्छ। यस कार्यक्रम भव्य र सभ्य रूपले सफल होस्। हाम्रो जहिले पनि तपाईँहरूप्रतिको ऐक्यबद्धता जाहेर समेत गर्न चाहन्दछु। म समयको पाबन्दीलाई ध्यानमा राख्दै यस संस्थाले विगतका दिनमा गरेका कामहरूको बारेमा म चर्चा गर्दिनँ। यहाँ माहौल हेर्दाखेरि नबोलौँ भन्दा भन्दै पनि यो आन्दोलन गैर आवासीय आन्दोलनका सुरुवाती दिनदेखि लागेको हैसियतले एउटा कथा भनेर मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। म समयप्रति सचेत छु सञ्चालक मित्रज्यू। सेन्ट पिटर्सबर्गको पारिपट्टि किनारामा एउटा सारस चढ्दो रहेछ। ऊ विदुर रहेछ, भनेको मतलब श्रीमती नभएको। म यो शब्द विन्यास भएर कोही महिला अथवा पुरुषप्रति अन्याय हो भने म पहिले नै क्षमा याचित छु। पारिपट्टि त्यस्तै अर्को एउटा विधवा सारस चढ्न आउँदो रहेछ। आज पनि आयो, त्यहाँ चढ्यो, भाले सारस फर्किँदो रहेछ गुडमा। त्यस्तै गरेर पारिपट्टिको किनारामा पनि पोती सारस आउँदो रहेछन्। उनी पनि जिन्दगीका अनगिन्ती हुदहरू एक्लै बिताएकी, कहिलेकाहीँ लाग्दो हो मलाई पनि साथ चाहिन्छ। बुढेसकालमा हुँदाखेरि यसो पानी तताएर दिने, यसो दुःख परो बिमारीमा चाहिँ हेरिदिने कोही होस् भन्ने भन्दो रहेछ। तर न त त्यो भाले सारसले आफ्ना कुरा ती महिला अथवा पोथी सारसलाई भन्ने हिम्मत गर्दो रहेछ, न त पोथी सारसले उत्ताउलो पो भन्छ कि हामीहरूको संस्कार समाज यही हो, अलिकति उच्छृङ्खल हुन्छु कि भन्ने त कसले भन्ने हिम्मत नगर्दो रहेछ। अनगिन्ती वर्षहरू बितेछन्, न उसले आफ्ना कुरा अभिव्यक्त गर्न सके, न उनीले नै आफ्ना भनाइहरू अभिव्यक्त गर्न सके। लामो समय बित्दै गएपछि समयक्रम यस्तै हो। तपाईँ हामी पनि 40 कटेपछि भन्थ्यौँ, अब त 50 कट्ठी बेलासम्म अभिव्यक्त गर्न सकेनन्। दुवै भाले पारिपट्टि मर्यो, पोथी पारिपट्टि मरियो। यो मिडल्यान्ड अहिलेसम्म यही सारसको कथामा आधारित रह्यो। पोहोर साल दयानिधि सापकोटा, पोहोर साल कृष्ण ढकाल, पवनजी कता हुन्छ मैले देखेको छु है, पवनजी र अर्का एकजना मित्र तारा भण्डारीजीले जमर्को गर्नुभयो। भले यसका पछाडि थुप्रै केशव भण्डारी जस्ता साथीहरूको दर्बिलो हात थियो, पशुपति पोखरेल जस्ता साथीहरूको दर्बिलो हात थियो। अब तीनजना त आज यहीँ हुनुहुन्छ, अरू दुईजनाले पनि अस्ति मिडल्यान्डमा नटिङहाममा गर्नुभएको छ अरे। अहिले मिडल्यान्डले नेतृत्व लिने जमर्को गर्नुहोस्, त्यो पोथी सारस र भाले सारस नगर्नुहोस्। मैले भने उहाँहरू असक्षम हुनुहुन्छ भन्न खोजेको होइन, तपाईँहरूको दरिबिलो उपस्थिति एनआरएन अभियानमा जरुरी छ। एउटा संस्थाले गरेको हलमा हेर्नुहोस् यो सहभागिता। म 800-900 जना भएको प्रोग्राममा सहभागी भएको छु। मैले यो भनिरहँदाखेरि तपाईँहरूको इज्जतमाथि, तपाईँहरूको प्रतिष्ठामाथि अझै उँचो होस्, दुनियाँले हेर्ने नजरिया परिवर्तन होस्। मिडल्यान्ड एउटा त्यस्तो शक्ति हो जसले यो अल्लादिनको चिराग लिने जमर्को गरेको छ। तपाईहरुप्रति तपाईहरुले यो अभियानमा आफूलाई पनि दरिलो रूपले स्थापित गर्नको लागि साथीहरूको एकबद्धता, मिडल्यान्डवासी मित्रहरूको एकबद्धता, यो सामाजिक रूपान्तरणमा, गैर आवासीय आन्दोलनको शुद्धिकरणमा यहाँहरूको दरिलो उपस्थिति आगामी दिनमा रहोस्। यो कार्यक्रमको सम्पूर्ण शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हरिओम तत्सत।
तपाईहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो। हजुर, अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस् www.gorkharadio.com।